सर, यो घटनाक्रमलाई तपाईँको शब्दमा व्यक्त गरिदिनु न।
सबैभन्दा पहिला त मेरो गिरफ्तारी र गिरफ्तारी पछिको जेल जीवन बिताइराख्दाखेरि म प्रति र मैले गरेको गणतन्त्र नेपाल निर्माणका निम्ति जुन योगदान थियो त्यसको कदर गर्दै म प्रति चाहिँ सद्भाव माया प्रकट गरेर निरन्तर प्रेरणा दिनुहुने आम साथीहरू प्रति अभिवादन गर्छु। र अब मेरो नाममा रिहाई हुनु हुँदैन भनेर जसरी चाहिँ रिट पर्यो, यो एउटा युद्धमा शान्ति र शान्तिमा युद्धको खेती गर्ने र नेपाललाई जहिले पनि समृद्धिको राज्य नबनाउने र कङ्गाल राज्यको भिख मागेर खाने डलरवादीहरूको जुन अभियान छ त्यो अभियानप्रति म चाहिँ घृणा व्यक्त गर्दछु। एउटा मान्छेले समाज परिवर्तनका निम्ति गरेको त्याग योगदानलाई अवमूल्याङ्कन गर्दै जुन देशमा गणतन्त्र स्थापनाका निम्ति माग गर्दाखेरि सङ्कटकाल लगाइयो, मलाई हिरासतमा ल्याउँदाखेरि हिटरमा पिसाब फेराएर किडनी ड्यामेज गराइयो, त्यति बेला गणतन्त्र किन मागिस् भनेर किडनी ड्यामेज गर्ने शेरबहादुर देउवाहरू फेरि गणतन्त्र आइसकेपछि गणतन्त्रका मालिक बने र गिरफ्तार गरेर मलाई जेलमा सडाउने कोसिस गरियो। र जुन परिदृश्यमा जुन खालका घटनाक्रमहरू विकास भइराखेका छन् त्यसले गणतन्त्र जसले लडेर ल्यायो त्यसको गणतन्त्रलाई अपहरण गर्ने दुस्साहस गरिएको छ। र म मेरो जीवन जबसम्म यो धरतीमा जीवित रहन्छ त्यो गणतन्त्रलाई अपहरण हुन नदिनका निम्ति मेरा आफ्ना काम कारबाही र कर्तव्यहरू पुरा गरिराख्नेछु। अहिले म त्यति धेरै खुसी पनि छैन र त्यति धेरै निराश पनि छैन। यो एउटा सङ्घर्षको जीवन हो। सङ्घर्षको जीवनमा फेरि मेरो चाहिँ कारागारभन्दा बाहिरपट्टि मेरो जीवनको चाहिँ यात्रा आरम्भ भएको छ। आगामी दिनमा म यो देशको समृद्धिका निम्ति पार्टीले निर्माण गर्ने कार्यदिशालाई आत्मसात गरेर अगाडि बढ्नेछु। मेरो क्षमता, विवेक र औकातले भ्याएसम्म यो द्वन्द्व व्यवस्थापन र राज्यको समृद्धिका लागि, समाजको समृद्धिका लागि एउटा चाहिँ विकासशील जनयुद्धमा सामेल भइएको थियो, न्याय, समानता र स्वतन्त्रताका लागि। आज फेरि पनि डलरवादीहरूले मलाई मैदानमा आउन नदिन जुन बन्देजहरू लगाउने दुस्साहस गरे त्यसका विरुद्ध सरकारले पनि आँट गरेको छ र म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। यो देश केही डिजाइनमा एक थाल भातमा बिक्री हुने पत्रकार एक थाल भातका निम्ति चाहिँ अनैतिक बनेर कालो कोट लगाएर चाहिँ सर्वोच्च अदालत धाउने चाहिँ कथित न्यायाधीशहरू र कथित वकिलहरूलाई राज्यले बुझ्नुपर्छ र बालकृष्ण ढुङ्गेललाई राज्यले चाहिँ सजाय भुक्तान गरिसकेपछि पनि छोड्नु हुँदैन भनेर रिट हाल्दाखेरि म सर्वोच्च अदालतलाई सम्मान गर्छु, तर त्यो रिट खारेज हुनुपर्थ्यो, यति लामो बहस गरिराख्नुपर्ने विषय थिएन भन्ने मेरो बुझाइ छ। मैले चाहिँ फेरि यो अदालतको अपमान होइन, मेरो चाहिँ अनुरोध थियो यो सुरुमै खारेज हुनुपर्थ्यो र यति ठुलो नौटङ्की गरिराख्नुपर्ने र दिनेश त्रिपाठीहरू जस्ता मान्छेहरूलाई यत्रो फोरम दिइराख्नुपर्ने अवस्था होइन। यो देश सङ्कटकालमा लपेटिँदै गर्दा दिनेश त्रिपाठीहरू कसका जुत्ता चाट्दै थिए भन्ने मेरो प्रश्न छ। अभिवादन, धन्यवाद।
बालकृष्ण ढुङेल दिल्ली बजार कारागारबाट मुक्त भइसक्नु भएको छ, कारागारबाट बाहिर सक्नु भएको छ। मैले यहीँबाट चाहिँ यहाँहरूलाई लाइभ देखाइराखेको छु। व्यापक मात्रामा चाहिँ स्वागत गर्नेहरूको भिड लागेको छ यहाँ। स्वागत सम्मान गर्नेहरूको चाहिँ ठुलो भिड छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। केही समय अघि बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो र प्रहरीले ललितपुरबाट गिरफ्तार गरेको थियो। यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ, गत कार्तिकमा सातदोबाटोबाट पक्राउ गरिएको थियो। आज उहाँ रिहाई हुनुभएको छ। केही वकिलहरू फेरि पनि नछोड्न भनेर पटक पटक रिट दायर गरेको सरकारले चाहिँ
बालकृष्ण ढुङेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बालकृष्ण ढुङेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र
बालकृष्ण ढुङ्गेललाई बालकृष्ण ढुङेल बालकृष्ण ढुङेल कारागार कार्यालय दिल्ली बजार काठमाडौँबाट उहाँ रिहा हुनुभएको छ।
गणतन्त्र विरोधी होसियार, गणतन्त्र विरोधी होसियार,
बालकृष्ण ढुङेल रिहा हुनुभएको छ।
गणतन्त्र विरोधी होसियार, गणतन्त्र विरोधी होसियार, गणतन्त्र योद्धा जिन्दाबाद, गणतन्त्र योद्धा जिन्दाबाद।
सिधै पेरिस डाँडा जाँदै हुनुहुन्छ बालकृष्ण ढुङेल, पेरिस डाँडा जाँदै हुनुहुन्छ बालकृष्ण ढुङेल। सबै साथीहरूलाई पेरिस डाँडामा आउनुको निम्ति उहाँ पेरिस डाँडा बालकृष्ण ढुङेल दिल्ली बजार कारागारबाट सिधै पेरिस डाँडा जाँदै उहाँसँग भेट गर्ने कार्यक्रम छ। सबै साथीहरू पेरिस डाँडा बालकृष्ण ढुङेल रिहा हुनुभएको छ उत्साहका साथ। विद्यार्थी युवा लगायतका साथीहरू बालकृष्ण ढुङ्गेलको सम्मानमा पुरै नाराबाजी भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। परिवर्तनको आन्दोलनमा लागे बापत बालकृष्ण ढुङ्गेललाई हाम्रो सङ्गठनका अध्यक्ष रञ्जित तामाङ बालकृष्ण ढुङ्गेलसँग सँगै हुनुहुन्छ। त्यस्तै गरी पूर्व सांसद देवी खड्का पनि हुनुहुन्छ र उहाँसँग हामीले देख्छौँ। यो यहाँबाट चाहिँ सिधै हामी पेरिस डाँडा जानेछौँ। सबै साथीहरूलाई पेरिस डाँडामा आउनुको निम्ति बालकृष्ण ढुङ्गेलको रिहाई भइसकेको छ। सबै साथीहरूलाई पेरिस डाँडामा आउनुको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँहरूले देख्नु सक्नुहुन्छ र पुरै बाटोमा आएर सम्मान गर्ने युग पाठक आउनुभएको छ। युग पाठक उहाँको सम्मानका लागि युग पाठक पनि यहाँ आइपुग्नु भएको छ। उहाँलाई ठुलो विद्यार्थी युवाहरूको ठुलो तातीले सम्मानसहित पेरिस डाँडा पुर्याउनेछ। पेरिस डाँडा जानेछौँ हामी र सबैलाई चाहिँ पेरिस डाँडामा आउनुको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो नेता देवी खड्का, रञ्जित तामाङ, युग पाठक, सङ्गठनका चाहिँ पदाधिकारीहरू, अखिल क्रान्तिकारीका पदाधिकारी, युवा सङ्गठनका नेताहरू सबै हुनुहुन्छ। यहाँ पत्रकार साथीहरूले चाहिँ फोटो गणेश कहाँनिर गणेश आइसकेपछि दायाँ साइडमा पुतली सडक निस्किने बाटो छ नि, हो आकाश बस्ने आकाशको कोठाको अलिकति अगाडि है। तपाईँहरूले देख्न सक्नुहुन्छ बालकृष्ण ढुङ्गेलको सम्मानमा यहाँ र्याली भइरहेको छ। दिल्ली बजार कारागारबाट हामी अगाडि बढिरहेका छौँ। पुतली सडकतिर हामी गइरहेका छौँ। सिधै बालकृष्ण ढुङेल पेरिस डाँडा जाने कार्यक्रम छ। सबै साथीहरूलाई पेरिस डाँडामा आउनको निम्ति होइन गाडी छ, हामी जानेछौँ। हामी पुतली सडकतर्फ गइरहेका छौँ। सबै साथीहरूलाई म पेरिस डाँडामा आउनको निम्ति अनुरोध गर्न चाहन्छु। आज परिवर्तनको आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका बालकृष्ण ढुङेल दिल्ली बजार कारागारबाट छुट्दै गर्दाखेरि युवा विद्यार्थी लगायतको ठुलो शक्ति यहाँ उहाँको सम्मानमा अगाडि बढिराखेको छ र परिवर्तन विरोधीहरूलाई यो झापट पनि हो भनेर भन्नुहोस्। र यहाँ ठुलो छ र फेरि पनि अहिले
होसियार।
हाम्रो सङ्गठनका उपाध्यक्ष सुरेन्द्र बस्नेत पनि बनाउँदै अगाडि आउनुभएको छ। यता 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 भएको छ। म फेरि पनि म अहिले पेरिस डाँडाबाट मैले यहाँहरूलाई लाइभ गरिरहेको छु।
गाडी खै, गाडी यो हो।
अब गाडी चढ्नुहुनेछ।